नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा नागरिकको सूचनाको अधिकार, सूचनाको हकको बारेमा हामी चर्चा गर्नेछौँ। हो, संविधानको धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई सूचनाको हकको व्यवस्था गरिएको छ, जुन हकलाई मौलिक हकको रूपमा पनि व्याख्या र विश्लेषण गरिएको छ। तर पछिल्लो पटक सङ्घीय सरकारदेखि स्थानीय तहको सरकारसम्म सूचना लुकाउने अभ्यास बढ्यो भन्ने जुन आलोचना र गुनासोहरू बढिरहेको छ, चाहे प्रदेश सरकार होस्, स्थानीय सरकार होस् या सङ्घीय सरकार होस्, सरकारी सूचना पाउन गाह्रो भयो र यो आम सञ्चार माध्यमलाई पनि गाह्रो भयो र नागरिकहरूले पनि सूचना पाउन सकेनन् भन्ने गुनासो बढिरहेको छ। र पछिल्लो सन्दर्भ पनि हामी जोड्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाको बारेमा सही सूचना अस्पतालले जानकारी गराएन अथवा सही सूचना पाउन सकिएन भन्ने पनि निकै चर्चा रह्यो र वास्तवमा जनताका प्रधानमन्त्रीको अवस्थाको बारेमा नागरिकलाई सूचना माग्ने र पाउने अधिकार संविधानमै व्यवस्था गरिएको छ भनेदेखि हरेक स्थानीय तहले अथवा नगरपालिकाले, गाउँपालिकाले अथवा वडा कार्यालयले गरेको खर्च वर्च अथवा कर राजस्व जस्ता कुराहरूको विषयमा जनताले मागेको सूचना दिनुपर्दछ भन्ने कुरा संविधानमै लेखिएको छ र संविधानमै व्यवस्था गरिएको छ। आज यही प्रसङ्गमा हामी चर्चा गर्नेछौँ र नागरिकमा सूचनाको अधिकार र पहुँचका विषयमा सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल्सेना अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समयदेखि सूचनाको हकको र अधिकारको अभ्यासको बारेमा हुनुहुन्छ, होइन? सर्वोच्च अदालत पनि रहेर काम गरिसक्नु भएको छ। सूचनाको हकको अभ्यास र अवस्थाको बारेमा निकै टिका टिप्पणी हुने गर्छ,
यो के छ भने नि, सूचनाको हकको सन्दर्भमा हेर्ने हो भने, संवैधानिक रूपमा हेर्ने हो भने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक हो। संसारका पहिलो 13वटा राज्यहरू जसले सूचनाको हकलाई संविधानमै व्यवस्थित गरे तीमध्ये नेपाल एउटा हो। तर जबकि अहिले 200 भन्दा बढी देशहरू सूचनाको हकको सन्दर्भमा धेरै चर्चा गरेका छन् र 110 भन्दा बढी देशहरूले सूचनाको हक सम्बन्धी ऐनकै व्यवस्था गरिसकेका छन्। यो आजको विश्व मानचित्रमा सूचनाको हक यति धेरै महत्त्वपूर्ण भएर आएको छ। यो लोकतन्त्रको लागि एउटा फ्युलको रूपमा, एउटा जीवन रक्त अथवा जीवन चलाउने रगतको रूपमा चलिरहेको छ र यो इन्टेलेक्चुअल टनिकको रूपमा र जनतालाई इम्पावर गर्नको लागि, डेमोक्रेसीलाई स्ट्रेन्थन गर्नको लागि र नागरिकलाई सच्चा नागरिक बनाउनको लागि नभई नहुने चिज हो। नेपालमा पनि हामी संवैधानिक रूपमा एकदम बलियो छौँ। कानुनी रूपमा पनि हामीले
तर लोकतान्त्रिक पद्धतिमै सूचनाको हक एउटा चाहिँ अनिवार्य एउटा आवश्यकता बनिसकेको छ, यहाँले पनि भन्नुभयो नि, होइन?
2064कै ऐन सूचनाको हक सम्बन्धी ऐन, 2065को सूचनाको हक सम्बन्धी नियमावली, अहिलेकै संविधानको धारा 27, अब हाम्रो पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट आफैमा लोकतान्त्रिक पद्धति र सूचनाको हक अनुकूल हुन्। अब यी सबै व्यवस्था हुँदा हुँदै पनि हामी सूचनाको हकमा चाहे जति अझ अगाडि बढ्न सकिरहेका छैनौँ। यसको
तर अझै पनि हामी कहाँ के देखिन्छ भन्दाखेरि सरकारी कर्मचारी जहाँ चाहिँ प्रवक्ता भनेर तोकिएको हुन्छ, जहाँ चाहिँ सूचना अधिकारी भनेर राखिएको हुन्छ, उहाँहरूले नै सूचना लुकाउने प्रयास गर्नुहुन्छ।
होइन, मुख्य कुरो के छ भने सूचना अधिकारी र प्रवक्ता भनेको फरक फरक कुरा हो। प्रवक्ता सुशासन सम्बन्धी ऐन 2064को व्यवस्था हो। सूचना अधिकारी सूचनाको हक सम्बन्धी ऐन 2064को व्यवस्था हो। जहाँसम्म सूचनाको हकको कुरा छ, यो नागरिकलाई प्राप्त हक हो, प्रत्येक नेपाली नागरिकलाई हक छ र सार्वजनिक निकायबाट सूचना माग्ने एउटा हक छ, सूचना पाउने अर्को हक छ। यो दुईटा हक छन्। एउटा केही सूचनाहरू नमागिकन सार्वजनिक निकायले दिनुपर्छ भने केही सूचनाहरू नागरिकले मागेपछि पाउने हुन्छ। यो दुईटा पर्सपेक्टिभ्स सूचनाको हकमा हुन्छ र नेपालको हकमा यो क्लियरली बुझाउन चाहिँ नै हामीले नसकेको हो कि अब गभर्मेन्ट पनि जुन रूपमा चाहिँ नै सूचना दिनुपर्ने हो त्यो सूचना दिन सक्षम भइरहेको छैन। यसका विभिन्न कारण छन्। त्योमध्ये एउटा मुख्य कारण त एउटा त गभर्मेन्टल एटिच्युड हो। दोस्रो कारण भनेको गभर्मेन्टले चाहे पनि अथवा सार्वजनिक निकायले चाहे पनि त्यो सूचना निकाल्न नसक्नु अथवा सूचना राख्ने पद्धतिकै विकास हुन नसक्नु। 20 वर्ष पहिलेको सूचना चाहियो भने पनि तुरुन्त निकाल्न पर्ने स्थिति हुन्छ। अर्को भनेको यो त भयो सप्लाई साइडको कुरो, डिमान्ड साइड छ। नागरिक आफैलाई थाहा छैन कि मैले कति कुरा कसरी कहाँ गएर कुन तरिकाले पाउन सक्छु सहिलोसँग भन्ने कुरो नागरिकलाई छैन। नागरिक शिक्षा, सूचना शिक्षाको अभाव।
अनि त्यसपछि अब त्यसको इन्फोर्समेन्ट साइडको लागि अब हामीसँग राष्ट्रिय सूचना आयोग छ, तर त्यो राष्ट्रिय सूचना आयोग काठमाडौँमा मात्रै छ। अब जुम्लाको मान्छेले सूचना माग्नु पर्यो त्यहाँको सूचना अधिकारीसँग भने र त्यसले दिएन भने त्यसको इन्फोर्समेन्ट गर्नको लागि त्यो मान्छे चाहिँ नै काठमाडौँ आउनुपर्ने सिचुएसन छ। त्यसकारण सूचनाको अधिकारको इन्फोर्समेन्ट साइडको सेन्ट्रलाइजेसन, त्यस्तै सूचनाको हक कार्यान्वयन गर्न चाहिने सूचनाको राम्रो मेकानिजमको व्यवस्था नहुनु र सप्लाई साइड अथवा सार्वजनिक निकायहरू सूचना दिँदाभन्दा सूचना नदिँदा आफूलाई सुरक्षित महसुस गर्ने मनोवृत्ति अथवा खुलापनको संस्कारको अभाव र कर्मचारीहरूमा पनि संविधान अथवा कानुनले चाहिँ गोपनीयताको शपथ लिने संस्कारको विकास, गोपनीयताको होइन नि शपथ लिनुपर्ने, शपथ लिनुपर्ने लोकतन्त्रमा खुलापनको हो। यो जुन शपथको ढाँचा छ, शपथको प्रक्रिया छ, शपथको व्यवस्था छ, यो नै फल्टी छ। त्यसकारण यो सूचनाको हक सम्बन्धी जुन हाम्रो प्रावधान छ त्यसलाई पुनर्विचार गर्नुपर्ने धेरै कुराहरू छ।
जस्तो नागरिकमा पनि यो कुरा उठिरहेको देख्छौँ हामी, होइन, स्थानीय तहमा होस् अथवा सङ्घीय सरकारमा होस्। र पछिल्लो पटक प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाकै बारेमा पनि सही सूचना पाउन सकिएन अथवा अन्यल भयो, दुविधा भयो भनेर यो विषय पनि उठ्यो निकै जोरदार रूपमा।
यो के छ भने संविधानको धारा 27 ले प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक महत्त्वको विषयमा सूचना माग्ने र पाउने हक प्रत्याभूत गरेको छ। प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक सरोकारको विषय जान्न पाउने हकमा प्रधानमन्त्रीको स्वास्थ्य सार्वजनिक सरोकारको विषय हो। त्यस्तै राष्ट्रपतिको स्वास्थ्यको कुरो आयो भने त्यो पनि सार्वजनिक सरोकारको विषय हो। जो मान्छे पोलिसी निर्माणमा छ, जो मान्छेको स्वास्थ्यले सारा देशलाई प्रभाव पार्छ, जो मान्छे नेपालको सरकारको प्रमुख हुनुहुन्छ, उहाँको स्वास्थ्य स्थितिको बुलेटिन नियमित रूपमा जान्न पाउने हक नेपाली जनतालाई छ। यदि त्यो स्वास्थ्य स्थिति जानकारी गराइएन भने संविधानको धारा 27 को मर्म विपरीत हुन जान्छ र सूचनाको हक सम्बन्धी ऐन 2064 को उद्देश्य अनुरूप पनि हुन जाँदैन। त्यसैले प्रधानमन्त्रीको, राष्ट्राध्यक्षको स्वास्थ्यको बारेमा, उहाँहरूको भ्रमणको बारेमा, उहाँहरूको नितान्त वैयक्तिक बाहेक सार्वजनिक रूपमा त्यसको महत्त्व हुनुपर्ने सबै कुराहरू जान्न पाउने हक नेपाली जनतालाई हुन्छ।
यसपटक त्यो सही सूचना आउन सकेन भन्ने गुनासो निकै बढ्यो नि त।
अब यो कति सूचना दिइयो कति सूचना दिइएन त्यो त जहाँ आएपछि थाहा पाउने कुरा हो, वास्तविक कुरो हो। तर मुख्य कुरो के हो भने सूचना चाहिँ उहाँको बारेमा, प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा नेपाली
जस्तो बाहिर हस्पिटलमा एउटा रिपोर्ट आउने होइन, एउटा विज्ञप्ति आउने होइन, बाहिर चाहिँ भनौँ न अब पार्टीकै नेताहरूको भनाइ अर्को आउने होइन, अथवा
त्यहाँ कन्ट्राडिक्सन हुनु भएन। जस्तो उहाँको स्वास्थ्यको बारेमा नेगेटिभ पोजिटिभ बाहिर कमेन्ट गर्ने कुरा होइन, जे कुरा छ त्यो जस्ताको तस्तै मेडिकल्ली चाहिँ नै प्रुभड हुने कुरा चाहिँ नै आउनु पर्यो। त्यो चाहिँ नै पोलिटिकल्ली कसलाई बेनिफिट हुन्छ र कसलाई चाहिँ नै घाटा हुन्छ त्यो कुरा आउनु भएन। मेडिकल्ली उहाँको स्वास्थ्य स्थिति के हो त्यो कुरो जस्ताको तस्तै आउनु पर्यो, प्राविधिक रूपमै स्पष्ट रूपमा आउनु पर्यो। र त्यो दिने जुन कर्तव्य छ अब कसको हो भन्ने कुरा हस्पिटलको हो होइन, त्यो दिने चाहिँ प्रधानमन्त्री कार्यालयकै हो र मन्त्री परिषदकै हो। किनभने त्यो सूचना भनेको मन्त्री परिषदले दिनुपर्ने सूचना हो। हस्पिटलले त हस्पिटललाई जति देऊ भन्यो अथवा दिएन भन्यो, हस्पिटलले दिएको आधारमा त्यो चाहिँ प्रवाह हुने माध्यम चाहिँ मन्त्री परिषदको अथवा प्रधानमन्त्रीको कार्यालय नै हो।
पछिल्लो पटक संवैधानिक निकाय जस्तो अदालत अथवा संवैधानिक अङ्गहरू होइन, अथवा संवैधानिक निकायसँग जोडिएका विषयवस्तुहरूको पनि सूचना पाउन निकै गाह्रो भएको छ होइन। त्यो अवस्थामा प्रेसले प्रयास त गरेको हुन्छ सूचना लिनलाई होइन, तर सूचना पाउनै गाह्रो छ। यो अवस्था किन बढिरहेको छ?
होइन, सूचनाको हक त
जस्तो अदालतको पनि हुनसक्छ होइन।
होइन, जुन ओपनली काम गर्छन् ती संस्थाको समस्या छैन, किनकि जस्तो अदालतमा ओपन बेन्च हुन्छ, खुला इजलास हुन्छ, पत्रकार गएर बस्न सक्छ, त्यहाँको रिपोर्टिङ गर्न सक्छ। पार्लियामेन्टमा पनि समितिहरू छन्, समितिमा पब्लिकको पार्टिसिपेसन छ, त्यो कुरो व्यवस्था गरिएको छ। त्यसलाई कसरी एक्सर्साइज गरियो त्यो फेरि अर्को अडिट गर्ने एउटा छुट्टै विषय बन्न सक्छ। तर सबभन्दा बढी त सार्वजनिक निकाय, जहाँ नेपाली जनताको धुकधुकी हुन्छ, जहाँ नेपाली जनताले तिरेको करको पैसाको खर्च हुन्छ, त्यसको लेखाजोखा गर्नको लागि पनि सूचना ठिकसँग ठिक समयमा र एकदम राम्रो तरिका सिस्टमेटिक रूपमा राखिएको हुनुपर्छ र त्यो मागेको बेलामा दिनुपर्छ। र यस्ता कैयौँ सूचनाहरू छन् जो नमागिकन दिनुपर्छ।
यही प्रसङ्गमा सार्वजनिक निकायमा जस्तो अहिले स्थानीय तह नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरू छन् जहाँ जनताको प्रत्यक्ष सरोकारका विषय हुन्छन्, विकासका ठेक्कापट्टा होइन, अथवा विकास निर्माण भएको आर्थिक अनियमितताहरू अथवा बजेट निर्माण प्रक्रियामा जनताले केही पनि पाएनौँ, सूचना पाएनौँ, अन्यल छ भनेर केही नगरपालिकाको नाम पनि आएको छ बाहिर।
हो, पक्का पनि हो। यो स्थानीय निकायहरू र इभन प्रादेशिक सरकारका मेकानिजम्सहरू चाहिँ जुन रूपमा जो पारदर्शी हुनुपर्थ्यो त्यो रूपमा उनीहरू पारदर्शी हुन सकेका छैनन् र सूचना प्रवाह गर्ने संयन्त्र पनि उनीहरूले इफेक्टिभ बनाउन सकिरहेको मैले देखाएको छैन।
स्थानीय तहमा बढी समस्या देखियो,
स्थानीय तह एवं प्रादेशिक तह दुवै तह त्यो समस्या छ।
प्रादेशिक तहमा होइन, प्रदेश सरकारमा पनि स्थानीय तहको सरकारमा पनि के काम भइरहेको छ, कहाँ विकास निर्माण लगायो, कहाँ चाहिँ कामहरू भयो, कहाँ आयोजनाको काम भएको छ भन्ने कुरा पत्तो पाउनु गाह्रो छ।
छैन।
अर्को कुरा उपभोक्ता
सूचनाको हक सम्बन्धी ऐनले जुन कुरो दिनु पर्थ्यो नि त्यो दिने, त्यो सूचनै टाँसिरहेको छैन। सबै सूचनाहरू त टाँसेर नै दिनुपर्ने हुन्छ। प्रादेशिक तहका, स्थानीय तहका सार्वजनिक निकायहरूले ती सूचनाहरू जनताले सजिलोसँग हेरेर, पढेर, बुझेर अनि त्यसमा कमेन्ट गरेर अनि नीति निर्माणमा सहभागी हुन पाउनु पर्ने हो। त्यो कुरो भइरहेको देखिएको छैन।
सरकारी तहमा सूचना लुकाउने क्रम बढेको हो देखिन्छ।
सरकारी क्रममा सूचना भन्दा पनि मैले अहिले के देखिरहेको छु भने सरकार बढी अनुदार, स्पेसल्ली प्रेसको सन्दर्भमा र फ्रिडम अफ एक्सप्रेसनको सन्दर्भमा केही अनुदार गति लिएको र त्यो चाहिँ ट्रेन्डमा गइरहेको भन्ने अहिले एउटा देखिन्छ भने यो पब्लिक पनि नागरिकहरू पनि बोल्ने बेलामा, लेख्ने बेलामा, आफ्नो अभिव्यक्ति दिने बेलामा संयमित हुनुपर्ने ठाउँमा अलिकति भल्गारिजम बढेको, अलिकति छाडापन बढेको र संयमिता नभएको, लोकतन्त्रको लागि चाहिने आवश्यक जुन अनुशासन र ढङ्ग चाहिन्छ त्यो दुइटैको मलाई चाहिने कता कता अभाव खड्किरहेछ।
जस्तो मन्त्री परिषदको सूचना पनि एक हप्ता पछाडि मात्रै पाउने, मिडियाले एक हप्ता पछाडि पाउने भनेपछि नागरिकमा कहिले पुग्ने?
होइन, नागरिक र मिडिया भन्ने कुरो मन्त्री परिषदको सूचना मिडियाले त माध्यमको मात्रै काम गर्ने हो, नागरिकले जहिले पाउने हो मिडियाले पनि सँगै पाए हुन्छ, तर चाहिँ त्यो दिने तत्परता चाहियो। र यसमा मैले अहिले पनि भने नि सूचना नमागिकन दिने धेरै एरियाहरू गभर्मेन्टका हुन्छन्, यो मागिरहनु पर्दैन, गभर्मेन्टले स्वतः दिनुपर्छ। यसलाई हामी प्रोएक्टिभ डिस्क्लोजर भन्छौँ।
जस्तो देशका प्रमुखहरू होइन, अथवा प्रधानमन्त्री अथवा राष्ट्रपतिको भनौँ स्वास्थ्य अवस्था अथवा कार्य सञ्चालनको अवस्थाको बारेमा नागरिकलाई चाहिँ जानकारी हुनु त पर्यो नि, पर्दैन?
एकदम एकदम टाइमली हुनु पर्यो, राम्रो तरिकाले हुनु पर्यो, पूर्ण रूपमा जानकारी हुनु पर्यो र त्यो नमागिकन दिनु पर्यो। कतिपय सूचनाहरू मागेपछि पाइन्छ।
यसपटकको अभ्यासलाई हेर्नु पनि यहाँले,
संसारको अभ्यास हेर्ने हो भने
जस्तो यसपटक भर्खरै पनि हामी कहाँ त्यो अभ्यास देखियो कि अघिल्लो दिनमा एउटा सूचना आउँछ, भोलिपल्ट अर्को सूचना आउँछ।
होइन, गभर्मेन्ट सूचनाको हकको सन्दर्भमा त्यसका प्रिन्सिपल्सको बारेमा, त्यसको फिलोसफीको बारेमा जति रूपमा चाहिँ सक्रिय देखिनु पर्थ्यो त्यति देखिए जस्तो मलाई लाग्दैन। सार्वजनिक निकायहरूलाई शिक्षा पुगेको छैन, सार्वजनिक निकायहरूको मनोवृत्तिमा पनि परिवर्तनको खाँचो छ। मैले अहिले भनिसकेँ, शपथको ढाँचामा परिवर्तनको खाँचो छ। स्थानीय निकायहरू र प्रादेशिक सरकारहरू पनि सूचनाको हकको सन्दर्भमा जति संवेदनशील हुनुपर्थ्यो त्यति भएको देखिँदैन।
जस्तो अन्तर्राष्ट्रिय जगतले पनि नेपालले जसरी सुशासनमा आफूलाई अगाडि बढाउनु पर्थ्यो अथवा दातृ निकायको सहयोगमा होइन, आर्थिक पारदर्शितामा त्यो देखिएन भन्ने गुनासो बढेको छ।
अब कतिपय कुरामा नेपालको गभर्मेन्टको न्याकेडनेस पनि छ, नाङ्गो पनि छ, जुन दिन पर्दैन त्यो दिने पनि छ, त्यो त्यसै बाहिर आउने छताछुल्लो हुने पनि छ भने कतिपय कुरामा दिनुपर्ने कुराहरू नदिने, त्यसकारण त्यसको तालमेलै मिलिरहेको मैले देखेको छैन।
जस्तो भर्खरै पनि चिनिया राष्ट्रपतिको भ्रमणमा हामीले देख्यौँ नि होइन, जस्तो अमेरिकाले नेपाललाई इन्डो पेसिफिक रणनीतिमा राखेको विषय नै एउटा अन्यल देखियो कि हामी इन्डो पेसिफिक रणनीतिमा छौँ कि अथवा कहाँ छौँ, अथवा भनौँ न चिनको वान बेल्ट वान रोडमा छौँ भन्ने एउटा अन्यल दुविधा, हामी कता जाँदैछौँ भन्ने
होइन, गभर्मेन्टको यसमा स्पष्ट दिशा हुनुपर्छ। अब इन्डो पेसिफिकमा नेपालको रोल के हो, नेपाल जाने अथवा नजाने, त्यसबाट फाइदा के बेफाइदा के, त्यो प्रति गभर्मेन्टको स्पेसल्ली धारणा, स्पष्ट धारणाहरू आउन जरुरी छ।
त्यसको सही सूचना बाहिर आएन।
र वान बेल्ट वान रोडको बारेमा जुन कुराहरू छ, बेल्ट एन्ड रोड इनिसिएटिभ्सको बारेमा छ, त्यसमा त नेपाल गभर्मेन्टले खुलेर नै समर्थन गरेको मैले देखिरहेको छु।
यो एक खालको अन्यल अन्तर्राष्ट्रिय जगतमा पनि एउटा एक खालको अन्यल नेपालको अहिलेको पोजिसनको बारेमा एउटा कुरा देखियो होइन। अरू कुरा चाहिँ शासन सञ्चालन पद्धतिमा पनि एउटा अन्यल दुविधा भनौँ न, ठेक्कापट्टामा होस् अथवा आर्थिक पारदर्शितामा होस्।
होइन, सबैभन्दा ठुलो अहिले यहाँले जुन कुरा उठाउनुभयो, आर्थिक पारदर्शिताको नेपालमा अभाव छ। सबैभन्दा ठुलो अभाव भनेको आर्थिक पारदर्शिता, त्यसपछि सार्वजनिक निकायहरूले गर्ने काम कारबाही र पब्लिकलाई असर पर्ने कुराहरूमा जुन उत्तरदायित्वपनको जुन स्ट्यान्डर्ड हुनुपर्ने हो त्यो स्ट्यान्डर्डको कमी र जुन निर्माणका कार्यहरू हुनुपर्थ्यो त्यसमा टाइमिङमा नहुनु, बजेटको चाहिँ पारदर्शिताको कमी हुनु, गुणस्तरमा चाहिँ कमी हुनु र मनोवृत्तिमा, सबभन्दा ठुलो कुरो मनोवृत्तिमा यसको चाहिँ अभाव हुनु हो।
सूचना लुकाउने मनोवृत्ति बढ्यो भन्नु पनि यहाँले होइन, त्यो अभ्यासले गर्दाखेरि हामी भन्दाखेरि चाहिँ संविधानको धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई सूचनाको हकको व्यवस्था छ, प्रत्यायोजित गरिएको छ भन्छौँ होइन। तर शासन पद्धतिमा चाहे त्यो प्रदेश सरकार होस्, स्थानीय तहको सरकार होस्, माथिल्लो सरकार होस्, सबैमा सूचना लुकाउने, कहाँ विकास निर्माण
लुकाउनु भन्दा पनि अहिले लेटेस्ट हेर्ने हो भने इन्टरनेटको युज, अनलाइन मिडिया र जुन फ्रिडम अफ एक्सप्रेसनको जुन रणनीति हो गभर्मेन्टको, त्यो कन्जर्भेटिभ देखिएको छ। त्यसमा चाहिँ गभर्मेन्ट अलिकति सङ्कुचनमा लैजान खोजेको हो कि भन्ने किसिमका आभासहरू देखिएको छ। त्यो फिलोसफिकल्ली पनि गभर्मेन्टले यसलाई चाहिँ ट्याकल गर्न सकेको मैले देखिरहेको छैन।
अथवा प्रेस फ्रिडमको बारेमा पनि यहाँले भन्नुभयो भने प्रेस स्वतन्त्रतालाई पनि विभिन्न खालको अङ्कुशहरू लगाउने अथवा सूचना नदिने, सूचनामा कन्जुसाइ गर्ने त्यो प्रवृत्ति बढ्दै गएको चाहिँ आभास भएको छ होइन।
अलिकति त्यो छ, संसारभरि नै एउटा अहिले एन्टी डेमोक्रेटिक करेन्ट चाहिँ नै हाबी हुने हो कि भन्ने डर ग्लोबल्ली त्यो एउटा छ भने नेपालमा पनि यो प्रवृत्ति चाहिँ नै चाहे त्यो मिडियाको सेक्टरमा होस्।
के के आधारमा देख्नुहुन्छ? जस्तो यहाँले यहाँ सर्वोच्च अदालतमा बसेर पनि काम गर्नुभयो होइन, ल प्र्याक्टिस पनि गरिरहनु भएको छ,
होइन, मैले सर्वोच्च अदालतको मात्र होइन, अहिले जुन केसहरू लगाइएको छ नि फ्रिडम अफ एक्सप्रेसन, ऱ्यापरलाई चाहिँ नै एरेस्ट गर्ने अथवा चाहिँ नै गायकलाई एरेस्ट गर्ने, यी जुन इस्युजहरूमा चाहिँ गभर्मेन्टको विधेयक भयो, मिडिया काउन्सिलकै विधेयकको इस्यु भयो, प्राइभेसीकै इस्युमा आयो, राइट टु इन्फर्मेसनको प्र्याक्टिसको इस्युमा भयो, यसमा कतै गभर्मेन्ट अलिकति चाहिने भन्दा कम भएको हो कि अनुदार भएको हो कि भन्ने मलाई लाग्छ।
मिडिया विधेयकको बारेमा निकै चर्चा चलिरहेको छ।
जहाँसम्म अहिले भइरहेको संविधान ऐन कानुन र नियम छन् त्यसको परिपालन गर्यो भने नेपाल गभर्मेन्टलाई लिगल्ली कुनै प्रब्लम छैन।
निर्णय लुकाउँदा कसलाई फाइदा हुन्छ?
आखिर अल्टिमेटली त जनतालाई घाटा हुनु भनेको नेपाल देशलाई घाटा हुनु हो। त्यो देशलाई घाटा हुनु भनेको आखिर सरकारलाई फाइदा हुँदैन नि लुकाएर, कुनै व्यक्तिलाई फाइदा होला तर गभर्मेन्ट एज ए होल अथवा देश अथवा कन्ट्री एज ए होल त्यसलाई चाहिँ नै कुनै फाइदा हुँदैन, देशलाई घाटा हुन्छ।
आर्थिक अनियमितता पनि लुकाउने प्रयास निकै भएको देखिन्छ।
हो
यो कुरा संसदमा नि कुरा उठ्दैन नि त।
त, राइट टु इन्फर्मेसन भनेको एन्टी करप्सनको टुल हो। अब यसलाई चाहिँ राम्रो प्रयोग गरियो भने करप्सन नियन्त्रणमा बडो राम्रो काम हुन्छ, उत्तरदायित्व बढ्छ, लोकतन्त्र संस्थागत हुन्छ। तर यहाँ कुरो के भने त्यो नगरेर लोकतन्त्रलाई पर्ने असरको बारेमा मूल्याङ्कनै गरिएन, त्यो मूल्याङ्कन गर्नुपर्ने स्थिति छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा हामीले सूचनाको हक, सूचना सार्वजनिक निकाय, चाहे निजी क्षेत्र पनि होस् अथवा सार्वजनिक निकाय होस्, जसले नागरिकलाई सूचना उपलब्ध गराउनुपर्छ, त्यो सूचना हकको व्यवस्था गरिएको छ। तर सरकारी सूचनाहरू अथवा स्थानीय तह, नगरपालिका अथवा सङ्घीय सरकारहरूले पनि सूचना लुकाउने अभ्यासहरू गरे भनेर अन्तर्राष्ट्रिय रिपोर्टहरूमा पनि देख्न थालिएको छ र गुनासोहरू बढ्न थालेको छ। नेपाल पारदर्शिता र लोकतन्त्रमा हामी लोकतान्त्रिक अभ्यासमा जाँदै गर्दाखेरि सूचना लुकाउने अभ्यासहरू बढ्दैछ, जसले चाहिँ प्रेस जगत र नागरिक समाजलाई पनि चिन्तित बनाएको छ भन्ने आजको छलफल रहेको थियो। आजको छलफलमा हामीसँग सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल्सेना हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।